तपाईहरु देख्न सक्नुहुन्छ भिडको अवस्था। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ प्रहरीले तपाईहरुले प्रहरीसँग झडपको अवस्था तपाईहरु देख्न सक्नुहुन्छ। प्रहरीसँग धकेला धकेलको अवस्था सिर्जना भएको छ दर्शकबिन। यो विद्युत प्राधिकरण गेटको अगाडिको दृश्य हो। प्रहरी तपाईहरु देख्न सक्नुहुन्छ यहाँ प्रहरी र आन्दोलनकारी बीच धकेला धकेलको अवस्था सिर्जना भएको छ दर्शकबिन। तपाईहरु देख्न सक्नुहुन्छ युवाहरू आक्रोशित बनेको दृश्य छ।
आज तपाईँहरूले देखिराख्नु भएको छ, हामीले उठाएको आन्दोलन ठ्याक्कै माइती घर मण्डलामा मात्रै थियो र हिजो बेलुका त्यो आन्दोलन सल्केर बौद्धदेखि लिएर तपाईँको झापा, बिर्तामोड, तपाईँको सिन्धुली सबै ठाउँमा पुगिसकेको छ। र यो वास्तवमा यो वितृष्णाको यो आन्दोलन हो र हामी स्वतन्त्र मान्छे, कुनै पार्टीको छत्रछायामा हामी छैनौँ।
हजुर,
सो त्यसले गर्दाखेरि यहाँ वास्तवमै देश भ्रष्टाचारीले मात्रै लुटेको, यिनका बाउको किता काट्नु परेको जस्तो जे पनि मन लाग्छ जे पनि गर्छ। र वास्तवमा आज यो विद्युत प्राधिकरणमा हामी किन आएको भने कुलमान घिसिङले कति अरब खाएको रहेछ, कुलमान घिसिङले के के गल्ती गरेको रहेछ, अनि किन निकाल्यो उसलाई, त्यसको हिसाब किताब माग्नु पर्यो नि त।
हिसाब किताब माग्न आउनु भएको हो तपाईँहरू?
हो, कुलमानले गल्ती गरेको रहेछ भने के के कुरामा गल्ती गरेको रहेछ यिनीहरूले दिनु पऱ्यो कि परेन? यिनीहरूको बाउको यो विद्युत प्राधिकरण हो जसले आज 18 घन्टाको लोड सेडिङ मुक्त गरेर यो राज्यलाई पचासौँ अरबको मुनाफा कमाइएको यो विद्युत प्राधिकरण यो लुटेराहरूले सिकेको हो कि होइन? अहिले अलिकति धनराशि कहाँ छ भन्दा विद्युत प्राधिकरणमा जम्मा भएको छ। अब यिनीहरूको ठुलो आँखा यहीँ गएको छ।
हजुर
यिनीहरूलाई के अभर पर्यो, के आपत आइलाग्यो, 3 महिना पनि यिनीहरू कुर्न सकिएन।
हजुर।
3 महिना कुर्दिएको भए के जान्थ्यो यिनीहरूको?
अब तपाईँहरू जुन रूपमा निषेधित क्षेत्र तोडेर प्राधिकरणको गेटमै आउनुभयो नि, अब योभन्दा बढी पनि चर्किन सक्छ आन्दोलन?
होइन, यो हामीले कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर भनेको पनि होइन। पुनर्बहाली त अदालतको स्टे अर्डरमा गइहाल्छ उहाँको, उहाँले ल्याएर गराइदिने हो उहाँलाई 3 महिना होइन।
हजुर हजुर।
तर अब कुलमान घिसिङले जसरी यो लुटिएको विद्युत प्राधिकरण 18 घन्टासम्म हामीलाई लोड सेडिङ राख्ने यही हो है, र हामीलाई त्यो लाइफबाट वञ्चित गराउने, हामीलाई त्यो आज यो गलत म्यासेज त नजाओस् र चिङपाङजिङको जीवन दिएर राखेको विद्युत प्राधिकरण यही हो।
अनि कुलमान घिसिङले काम गर्न सकेन, त्यसैले 0 नम्बर आयो, उहाँलाई किन राखिरहने भन्यो नि त सरकारले।
आज लुटेराहरूले काम गरेको चाहिँ देखाउनु त हामीलाई। यहाँ काम गरेर 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर पचासौँ अरब मुनाफा गर्ने मान्छेले चाहिँ काम गरेको देखाएको छैन। जसले आज 0 नम्बर आउने, जसले ठुलो धनराशि जम्मा गरेर आएको छ त्यो लुट्न आउनेले चाहिँ काम देखाउने, ल काम देखाउन।
0 नम्बर आयो।
काम देखाएको भए 46 सालपछि जनता यत्रो वितृष्णाको जनता अब आउँदैछ हेर्नुहोस् है। अब भोलि राजावादीको मुद्दाहरू, राजावादीको पनि आन्दोलन छ, किता क्लियर होस्, हामी त्यसलाई पनि साथ दिन चाहन्छौँ। ल यहाँ लाखौँ लुटेराहरूले यो देश लुट्दैछ नि, यिनीहरूलाई ल्याएर अब यो एउटै मात्रै कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले धेरै भिडियो खिच्नु भएको छ रवि लामिछानेज्यूको, जसलाई यो देश लुटेको जस्तो गरेर 2 वर्ष आएको एउटा सानो मुनालाई पनि बोरामा पुरा खाँदेर लुटपुट्याउने सरकार यसैको सरकार लागिराखेको हो। ती मान्छेलाई जसरी आज 5वटा मुद्दा लगाइयो, 4वटामा धरोडी खोलिएको छ नि, बाटो क्लियर भइसकेको छ, ठुलो बाटो खोलिसकेको छ।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको, तपाईँहरूले भन्न खोज्नु भएको ओली सरकारमा राम्रा मान्छे टिक्दैनन्,
मैले भन्नु खोजेको कुरा होइन, राम्रा मान्छे टिक्दै टिक्दैन, टिक्दै कसरी टिक्छ त ल भन्नुहोस्।
टिक्दैनन्?
राम्रा मान्छे अहिले देशले कसले नम्बर 1 कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपाल हमाल, रवि लामिछाने पनि एउटा पार्टी खोलेर आएको भयो। यो सबैलाई एउटै बोरामा हालेर उहाँले पेलेको हो कि होइन? हो कि होइन? अब उहाँहरूलाई के लाग्यो भने अब हामीलाई सिद्ध्याउने शक्ति यही हो, यसैको कारणले हामी जेल जानुपर्छ भनेर यस्ता मान्छेले यहाँ लखेट्दै गर्दाखेरि उनले सरकारको 2/3 दम्ब देखायो होइन, तर तिमीलाई 2/3 दम्ब देखाउँदै गर्दाखेरि त्यो ठाउँमा कसले पुर्याएको? यही जनताले। त्यो जनता कहाँ छ आज? रोडमा छ। भोलि तिमीहरूको स्थान कहाँ हो? हिसाब गर्दैछ नि यिनीहरू होइन। त्यसले गर्दाखेरि यिनीहरूलाई अब वास्तवमा मेरो चाहिँ ठ्याक्कै चारवटा नारा छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो। बालेन शाह मेयर पद उठ्दै गर्दा जनताको भोट पाएर पचासौँ हजार भोट पाएर उठ्न मिल्ने।
जित्न मिल्ने प्रधानमन्त्री किन मिल्दैन? नम्बर 1 जनताको मत पाएर उठ्ने प्रधानमन्त्री हामीलाई ल्याउनु पर्यो। दोस्रो नम्बरमा पिउनदेखि हाकिमसम्म, पुलिस जवानदेखि आइजीसम्म, आइजीको पनि पूर्व आइजीसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ यो राज्यले, होइन? र भ्रष्टाचार कहाँ छ? त्यही छ। त्यसले गर्दाखेरि सम्पूर्ण कार्यकर्तादेखि झन्डा हल्लाउनेसम्म आउँदै गरेको पूर्व राजा जसले यो सत्ता म हाँक्छु तिमीहरूको काम छैन भने तपाईँ आफू पनि क्लियर भएर आउनु होला, तपाईँ आफ्नो पनि सम्पत्ति छानबिन गरेर आउनु होला। हामीलाई यो भ्रष्टाचारले एकदम जस्तो यिनीहरूका नारा केही सुन्नै छैन, भ्रष्टाचारले लिप्त देश यो। आज लाखौँ रुपियाँ चाहिँ हाम्रो टाउकोमा ऋण कसरी पर्यो? 20 खरब अमेरिकाबाट आएको पैसा कहाँ कहाँ गयो?
होइन अजयजी, तपाईँहरूले भनिराख्नु भएको छ कुलमानले लोड सेडिङ अन्त्य गर्यो। हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने कुनै कुलमानले कुनै चमत्कार गरेको होइन, हाम्रो योजनाबद्ध तरिकाले काम भएको हो, हामीले गरेका हौँ लोड सेडिङ अन्त्य भन्नुभयो त।
गर्यो। लाज लाग्दैन, लाज लाग्दैन। लुटेराहरूले भन्ने कुरा नै यही हो है, यिनीहरूले भन्ने कुरा नै यही हो के। त्यति भए यो सरकार कसले चलाएको त? ल मलाई देखाइदिनुहोस् त। 52 सालमा देखेको शेरबहादुर देउवालाई अब पनि प्रधानमन्त्री कुर्दैछौँ हामी। यही हो त यो देशको प्रधानमन्त्री। उहाँहरू पालै पालो हुँदै गर्दाखेरि त्यो बेलामा आजभन्दा चाहिँ कुलमान घिसिङको अगाडिको पालोमा अन्धकारमा कसले राखेको त? यिनीहरूले राखेको हो नि त। जब कुलमान घिसिङको आगमन भयो त्यसपछि त हामीले उज्यालो पाएको होइन। भनेपछि यिनीहरूले चाहिँ ठुलो कुरा गर्दै गर्ने अझै
यसको जस्तो भारतलाई दिइन्छ भन्ने कुरा छ नि, ऊर्जा मन्त्रीले भन्नुभएको छ नि।
हो। यस्तो यो यस्तो खालको राष्ट्रिय घाँटी उहाँहरूले यो अभिव्यक्ति दिनुभयो नि, यसैको निमित्त पनि हामी यो छ। यसले त भोलि यो राज्यलाई पनि बेच्छ, भारतलाई बेच्छ है बिस्तारै बिस्तारै। होसियार जनता, यस्तो राष्ट्रिय घात उहाँहरूले चाहिँ यो अभिव्यक्ति दिने मान्छेले यो देश थपक्कै लगेर बेच्न सक्छ। त्यही भएर नेपाल आमा हाम्रो हो। नेपाल आमामाथि छात्रेमा लाठी बर्साएको छ। जस जसले आज यो बिजोको अवस्थामा नेपाल आमालाई लखेटिएको छ नि, हामी बचाउन आउनुपर्छ। अब
अब के गर्नुहुन्छ त? तपाईँहरूको आन्दोलन कहिलेसम्म?
जबसम्म अब लगभग यो देशमा ऊर्जा मन्त्री कुलमान घिसिङ बन्दैन तबसम्म।
नभन्दा
असंवैधानिक प्रक्रियाबाट फिर्ता गर,
तपाईँहरू देख्न सक्नुहुन्छ विद्युत प्राधिकरण घेर्न युवाहरू,
मन्त्री परिषदको निर्णय फिर्ता गर, विद्युत प्राधिकरणको असंवैधानिक निर्णय फिर्ता गर, विद्युत प्राधिकरणको असंवैधानिक निर्णय फिर्ता गर, विद्युत प्राधिकरणको असंवैधानिक निर्णय
तपाईँहरू विद्युत प्राधिकरण अगाडिको दृश्यहरू यहाँ सोम शर्मा, शिव यादव लगायतका युवाहरू गेटमै आएर नाराबाजी गर्न थालिसकेका
यति बेला विद्युत प्राधिकरणको अगाडिपट्टि नारा लगाउन थालेका छन्।
विद्युत प्राधिकरणको गेटबाट तपाईँहरूलाई देखाइरहेका छौँ दृश्य।
सोम शर्मा यति बेला चर्किएको छ र विद्युत प्राधिकरणमा यति बेला प्रहरीको एकदम धक्का दिइरहेको छ, प्रहरीमाथि एकदम तनाव दिइरहेको अवस्था छ।
प्राधिकरणको गेट हो। कुलमान घिसिङलाई यहाँबाट बर्खास्त गरिसकेपछि पछिको अवस्था हो। कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि विद्युत प्राधिकरणको गेटमा तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी पनि कडा एक्सन, कडा आदेश दिएको छ।
यति बेला प्रहरी पनि
तपाईँहरू देख्न सक्नुहुन्छ।
असंवैधानिक निर्णय फिर्ता गर, मन्त्री परिषदको असंवैधानिक निर्णय फिर्ता गर, मन्त्री परिषदको असंवैधानिक निर्णय फिर्ता गर, मन्त्री परिषदको असंवैधानिक निर्णय फिर्ता गर।
तपाईँहरू यो विद्युत प्राधिकरण अगाडिको दृश्य हो दर्शकबिन।
तपाईँहरू सुरुबाटै आक्रोशित हुनुभयो कि के भयो?
होइन, हामी भित्र जाँदै थियौँ, राम्रो ढङ्गले प्रहरीले हामीलाई हस्तक्षेप गर्नुभयो। यसर्थ हामी प्रहरी हस्तक्षेप नगर्नुहोस्, तपाईँको निमित्त पनि आन्दोलन गरेको भनेर उहाँसँग आग्रह गर्ने क्रममा उहाँले जसरी हामीलाई आक्रमण गर्नु खोज्नुभयो, यस पश्चात हामी आक्रोशित भएको। हाम्रो आक्रोशित हुने मनसाय केही पनि थिएन। हामी केवल यो नेपाल विद्युत प्राधिकरणलाई बचाउन चाहन्छौँ क्या। हामी हाम्रो परिवारको निमित्त हाम्रो व्यक्तिगत बचाउन आएको होइन। नेपाल विद्युत प्राधिकरण बच्यो भने आज यहाँ खटेका नेपाल प्रहरीहरू पनि बच्ने होला नि त। यसर्थ नेपाल विद्युत प्राधिकरणलाई बचाउनु पर्छ। आज जसरी घुसखोरी र कमिसन तन्त्रकोमा कमिसन पाउँछु र घुस पाउँछु भनेर एउटा पात्र ल्याएर राखिएको छ, यी पात्रबाट नेपाल विद्युत प्राधिकरण संरक्षण हुन सक्दैन। यी पात्रबाट फेरि लोड सेडिङको चपेटामा आम नेपाली नागरिक जाने सम्भावना भएको हुनाले हामी यसको विरुद्धमा आएको हो। तर प्रहरीले जुन किसिमको दमन गरेको छ यसको विरुद्धमा हामी छौँ।
तपाईँहरू
फेरि
यो कार्यालय घेराउ गरेर आउनुभयो कि भित्रै गएर केही आफ्नो कुरा राख्न चाहनुहुन्थ्यो?
होइन, यस्तो नेपाल विद्युत प्राधिकरणमा जुन मान्छे आउनु भएको छ उहाँले कुनै पनि हालतमा भ्रष्टाचारलाई प्रश्रय गर्नु भएन। केपी ओली र दीपक खड्कालाई करोडौँ कमिसन दिने नियतको साथमा आउनु भएको छ भने खबरदार, र लोड सेडिङ गराउने प्रपञ्च रच्नु भएको छ भने खबरदार, हामी तीव्र विरुद्ध पनि उठ्नेछौँ। जितेन्द्र देव शाक्य भन्ने यहाँ सुनाउन आएको उनलाई।
हजुर, यो अवस्थामा तपाईँहरू भनेपछि अहिले तपाईँहरू आफ्नै कारणले थकित हुनुहुन्छ कि प्रहरीले लाठीचार्ज गर्यो, के गर्यो?
होइन, उहाँहरूको धक्कामुक्कीले गर्दा हामी त थाक्ने मान्छे हुँदै होइन नि त। उहाँले हान्नुहुन्छ, कुट्नुहुन्छ, थके त लागिहाल्छ नि सामान्य ढङ्गले।
यद्यपि अहिले सरकारले पनि जुन नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय आसपास पनि हुलुज्जत गर्न नपाउने निषेध गरेको छ नि त,
सरकारले जनता निषेध गर्न कहीँ पनि पाउँदैन। जनताको आवाजलाई रोक्ने अधिकार सरकारलाई छँदै छैन। नेपाल विद्युत प्राधिकरण हाम्रो पनि अधिकार हो, हाम्रो संस्था हो। यो अधिकार डुब्नु भनेको आम नेपाली नागरिक डुब्नु। यसर्थ सरकारले लगाएका निषेध क्षेत्र पनि हामी तोड्नको लागि तयार भएर हिँडेका छौँ।
विपक्षी दलले पनि संसद अवरोध गरेको छ आज। विपक्षी दलहरू पनि कतिपय सडकमा छन्, तपाईँहरू स्वतन्त्र अभियन्ताहरू पनि सँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
तर सडक पनि बल्छ, सदन पनि बल्छ, सडक पनि ठप्प हुन्छ, सदन पनि ठप्प हुन्छ। जबसम्म यो देशमा राम्रा मान्छे सरकारी निकायमा बस्न सक्दैन, राम्रा मान्छेले सरकारले विरोधी देख्छ, तबसम्म सदन पनि ठप्प हुन्छ, सडक पनि ठप्प हुन्छ। यो स्वाभाविक कुरा हो।
जनताले साथ दिए त सङ्ख्या कम देख्छौँ हामी।
जनताले साथ दिनु पर्दैन, हामी एक्लै हिरो छौँ त, हामी वान म्यान आर्मी भएर आएको छौँ त। जनता चाहिएन क्या हामीलाई? हामी जो जो सक्छौँ, जहाँ जहाँ सक्छौँ, जसरी सक्छौँ त्यसरी नै लड्छौँ।
जसरी जायज मुद्दाहरूमा पनि जनसहभागिता एकदमै कम हुन्छ नि, किन हुन्छ यस्तो?
जनता सबै कहाँ छन्? यहाँ सबै केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले सब विदेश लखट्याएका छन्। अनि यहाँ को आउँछ जनता? आज हामीलाई जनता भौतिक रूपमा होइन, डिजिटल माध्यमबाट सामाजिक सञ्जालबाट सहयोग गरिरहनु भएको छ नि त। आज देशमा जनतालाई बस्ने ठाउँ नै बनाएको छैन नि त। सब त्रिभुवन पनि यहाँ विमानस्थलबाट हटाइरहेको छ, उठाइरहेको छ। यस्तै निर्णय गरिरहँदा जनता सडकमा नआउन् भनेर सबलाई विदेश धपाएको छ। अनि यो देशमा जनता कहाँ आउन सक्छन् हजुर?
भोलिको दिनमा के हुन्छ तपाईँहरूको आन्दोलनको मोडालिटी?
जबसम्म कुलमान घिसिङको पुनः नियुक्ति हुँदैन तबसम्म हामी यसरी चुपचाप लागेर बस्नेवाला छैनौँ। बरु मार्न सक्छ भने मारोस्। प्रहरीलाई पनि हाम्रो अनुरोध हो, गोली ठोक्ने आदेश लिएर आओस्, हामी मर्न तयार छौँ।
यो अवस्थामा हामी देखिरहेका छौँ नेपाल विद्युत प्राधिकरणको यो
समातो समातो
यहाँ देख्न सक्नुहुन्छ संसदमा लगायतका अभियन्ता
किन समातिरहेको हाम्रो साथीहरूलाई भने? साथीहरूले किन समात्या त? अनि समाउन पाउनुहुन्छ? समाउन किन समात्या तपाईँहरूले? समाउन पाउनुहुन्न तपाईँहरूले यार।
नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय प्राधिकरणको कार्यालयको बाहिरमा
हामी आफ्नो कुरा राम्रोसँग राख्न नपाउने हो र गणतन्त्र होइन। अनि साथीलाई किन समातिरहेको तपाईँहरूले? कहाँ समातिरहेको? समातिरहेको छैन उहाँ।
यहाँ हेरिरहनु भएको छ नेपाल सरकार मुर्दाबाद,
राम सर
कसलाई अझै
जनताहरू भ्रममा हुनुहुन्छ रे। लोड सेडिङ त इन्डियाले यो अहिले लोड सेडिङ जति हटेको छ इन्डियाले गरिदिएको रे, कुलमानले होइन भने आज ऊर्जा मन्त्रीज्यूले।
भ्रममा छैन, होइन, त्यही कानो सरकारले बोल्ने कुरा हो, यो जनताले बोले होइन। यो हाम्रो कुलमान घिसिङ, उज्यालो नेपालको नायक कुलमान घिसिङले विद्युत प्राधिकरणको 18 घन्टे लोड सेडिङ मुक्त बनाएको छ। यो त जगजाहेर भएको कुरा हो नि त। त्यस कारणले भ्रष्टाचारी सरकार चाहिँदैन, कुलमान घिसिङ हटाउनु पाइँदैन, तत्काल कुलमान घिसिङलाई यथावत ठाउँमा नियुक्ति गरियोस् भन्ने माग आएर जनता आज।
तपाईँहरू देख्न सक्नुहुन्छ मुठभेडको अवस्था। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरीसँग झडपको अवस्था। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीसँग धकेला धकेलको अवस्था सिर्जना भएको छ दर्शकबिन। यो विद्युत प्राधिकरण गेटको अगाडिको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरीले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रहरी र आन्दोलनकारी बीच धकेला धकेलको अवस्था सिर्जना भएको छ दर्शकबिन।
असंवैधानिक प्रक्रियाबाट लिएको निर्णय फिर्ता गर्नुपर्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू आक्रोशित बनेको दृश्य छ।
मुर्दाबाद, मुर्दाबाद,
ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद। अब यो युवाको हातमा
असंवैधानिक निर्णय फिर्ता गर।
कस्तो सजाय दिन्छ यो युवाले? सरकार जब हाम्रो हातमा आउँछ, जब यही देशको कुलमान घिसिङ ऊर्जा मन्त्री भएर जान्छ, यही देशको बालेन शाह गृहमन्त्री भएर जान्छ, यही देशको हर्क सम्पाङ मन्त्री भएर जान्छ, त्यो बेलामा कस्तो खालको सजाय पाउने तपाईँहरूले? सम्पत्ति सूचीकरण केपी ओलीको कार्यकर्तादेखि पिउनदेखि हाकिमसम्मको सम्पत्ति सूचीकरण के गल्ती गरेको छ कुलमान घिसिङले? गल्ती के के गरेर रहेछ, गल्ती देखाऊ, अनि मात्रै कुलमान घिसिङ यहाँबाट हट्छ, नभए तिमीहरूलाई हामी हटाउँछौँ।
यो दृश्य
नेपाली जनताको सम्पत्ति हो यो, नेपाली जनताको सम्पत्ति हो।
तपाईहरु देख्न सक्नुहुन्छ, यो विद्युत प्राधिकरणको गेट अगाडिको दृश्य हो।
विद्युत यो चोरहरूले विद्युत प्राधिकरण डुबाउन पाउँदैन।
तपाईहरु यो दृश्यमा देखिराख्नु भएको छ, विद्युत प्राधिकरण अगाडिको दृश्य हो।
असंवैधानिक रूपले लिएको मन्त्री परिषदको निर्णय
जब कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि सरकारले असंवैधानिक बाटोबाट बर्खास्त गरेको भनेर आरोप लगाएका छन् युवाहरूले।
चोरहरूले विद्युत
तपाईहरु देख्न सक्नुहुन्छ यहाँ माहौल
किन हामी
यो विद्युत प्राधिकरणको गेट अगाडिको दृश्य हो। यहाँ युवा।
हाजिर होइन, उसलाई त पुलिस राखेर त हाजिर गराउनु कुन हैसियतको नारा हो त्यो? नारा हो यो। यसको कुर्सी अहिले खाली गर्न सक्छ। जनता जाग्छन् बाबा, जनता जागेका छन्। कुलमानलाई मात्रै होइन, यो देशको लागि जनता जाग्छन्। अब यही सरकार रहिरह्यो भने
सरकारले कुलमान बालेन हर्कलाई देखिसकेन भन्छन् जनता, हो बा?
हो यो हो।
किन किन
अब तपाईँको 5 महिनादेखि तलब खाएका छैनन्, यहाँ झाडु लाएर हिँडेका छन् के अरे सफाइ कर्मीहरू, उनीहरूलाई तलब छैन, उनीहरूलाई भत्ता छैन।
3 महिनादेखि
हाम्रा मेयर साहबहरूले के गर्ने, के खुवाउने?
खल्ती बाटो खुवाउने कुरो आएन।
होइन, खल्तीबाट तपाईँ एकजनालाई म एक दिन खुवाउन सक्छु, म पनि जिम्मेवारी लिन्छु। तर महिनौ महिनौ 500 1000जना कर्मचारीहरूलाई कहाँबाट खुवाउने? उसले त एउटा अब बाटो खोलिदिनु पर्यो नि, त्यहाँको छ अधिक।
त्यसले राम्रो मान्छेलाई काम लाएर काम गरेको मान्छेलाई कुलमान घिसिङले कसो गर्यो? 2051 सालमा 48 सालमा मदन भण्डारीले महाराज तपाईँको यो टोपी थापेर मान्नुहोस्। तपाईँ।
सबै उहाँलाई चाहिँ एकदम लज्जित भएर जसरी कि तपाईँको भारतले गर्दा आज नेपालमा लोड सेडिङ कम भएको हो भनेर यस्ता तर्कहरू दिएर होइन तपाईँको कुलमान घिसिङलाई चाहिँ एकदमै जनताको नजरमा चाहिँ गिराएर उहाँलाई यसरी लत्याउन खोजिएको छ। त्यही भएर आज आएका हौँ, किनकि उहाँ जस्तो एउटा सच्चा सपुतलाई ससम्मानका साथ उहाँको कार्यकाल पुरा हुन दिनुपर्ने हो। तर यो सरकारले राम्रा व्यक्तित्वहरू जस्तो कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता व्यक्तित्वहरूलाई चाहिँ लखेटिरहेको छ। आज तपाईँ हामीले भन्नुपर्दा दुःखका साथ यहाँनिर हामीले काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, यही रोड सफा गर्ने कर्मचारीहरूले तपाईँको आफ्नो तलब भत्ता पाएका छैनन् भनेपछि यो अवस्था कसले गर्दा हो? यो भ्रष्ट सरकार।